अन्नपूर्ण आसपास 4 रेक्टर स्केलको भूकम्प, कास्कीमा फेरि कम्पन अनुभव, 21 कार्तिकपछि दोस्रो मध्यम पराकम्प। दुर्गा प्रसाईलाई तत्काल छाड्न सर्वोच्चको आदेश, बन्दी प्रत्यक्षीकरण रिटमा हस्तक्षेप, म्याद थप र पक्राउ प्रक्रिया बदर। जनकपुर धाममा 111 मिटरको चुनरी माता सीतालाई अर्पण, हजारौं भक्तजनको सहभागितासहित भव्य शोभायात्रा सम्पन्न। मन्त्री महावीर पुनको आरोप, प्राध्यापकको लापरवाहीले एसईई र 12 को नतिजा महिनौ ढिलाइ, गुणस्तरहीन शिक्षा र सम्बन्धन प्रतिस्पर्धाले सङ्कट गहिरियो। जेन्जी आन्दोलनका शहीद घाइतेको योगदान खेर जान नदिने सरकारको प्रतिबद्धता, मन्त्री खरेलले सुशासन र आगामी निर्वाचनलाई प्राथमिकता दिएको घोषणा। निर्वाचन सुरक्षा बलियो बनाउन तिनै सुरक्षा निकायका सहरी साधन खरिद अन्तिम चरणमा, जेन्जी आन्दोलनमा नष्ट भएका वाहनलाई प्रतिस्थापन गर्न तीव्र तयारी। प्रधानमन्त्री सचिवालयमा नातावाद विवाद, प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पत्नी नातेदारलाई सचिवालयमा नियुक्ति गरिएको खुलासा। टेलिकमको बिलिङ टेन्डरमा मिले मतोमा 5 प्रमाण, खरिद कानुन उल्लङ्घनदेखि प्राविधिक सेटिङसम्म अध्ययन समितिको गम्भीर खुलासा। नियमन आयोगले विद्युत आयातमा 43 करोड गडबडीबारे प्राधिकरणसँग स्पष्टीकरण माग्दै छानबिन अघि बढायो। विदेशमा रहेका प्रवासी नेपालीलाई मतदान गराउन नीति अनुसन्धान प्रतिष्ठानले सुझायो 3 विकल्प, 5 निर्वाचन सम्बन्धी ऐन र नियमावली संशोधनको सिफारिस सहित। राष्ट्रिय सभा निर्वाचनका लागि दलदर्ता समाप्त, 13 राजनीतिक दलले आयोगमा निवेदन पेश, प्रतिनिधि सभा निर्वाचनका लागि 56 निवेदन दर्ता। 6 लाख भन्दा बढी गरिबलाई परिचय पत्र वितरण, राज्य सेवा सुविधा र गरिबी निवारण कार्यक्रम एकद्वार प्रणाली मार्फत पहुँच सुनिश्चित। गौतम बुद्ध क्रिकेट रङ्गशाला विवाद, अलपत्र निर्माण धुर्मुस फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच ऋण र भुक्तानी झमेला, दोष प्रष्ट हुन सकेन। लोकसेवा आयोगमा आरक्षण कोटाको चरम दुरुपयोग, 18 वर्षसम्म पुनरावलोकन नहुँदा लक्षित समूह बाहिर, धनी र सहरी समुदाय लाभान्वित। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपालले पायो आधिकारिकता, निर्वाचन आयोगले दर्ता गर्दै चुनाव चिन्ह गोलो घेराभित्र लाइन। नेपाली काङ्ग्रेसले देउबाकै हस्ताक्षर टिकटमा चल्ने गरी दल दर्ता गर्यो, राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनको तयारी पूरा। प्रचण्ड भन्छन् निर्वाचन मात्र विकल्प, अस्थिर राजनीतिक अवस्थालाई समाधान गर्न सबै दलले समयमै चुनावमा सहभागी हुनुपर्छ। बाबुराम भट्टराई भन्छन् जेन्जीका माग सम्बोधन गरी विश्वसँग जोडिनु आवश्यक, प्रगतिशील लोकतान्त्रिक पार्टीको नवगठित अभियान जारी रहने। विराटनगरमा एमाले नेता महेश बस्नेतमाथि आक्रमण प्रयास, गाडीमा रातो मसी प्रहार, सुरक्षा घेरामा लिएर कार्यक्रम स्थलसम्म पुर्याइयो। जनार्दन शर्मा, सन्तोष परियारले नयाँ प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा गरे, जेन्जी आन्दोलनको सन्देशलाई पुस्तान्तरण र रूपान्तरणको माध्यम बनाउने प्रतिबद्धता। जसपा, नाउपा नेपाल र राष्ट्रिय मुक्ति पार्टीले एकल चुनाव चिन्हमा सहमति, फागुन 21 प्रतिनिधि सभा निर्वाचनमा संयुक्त रूपमा भाग लिने निर्णय। स्वर्णलक्ष्मी सहकारी ठगीका आरोपी ज्ञानबहादुर बमजन पुनः पक्राउ, पूर्वपक्षका लागि कारागार चलान। नोबेल अस्पतालमा नाकको शल्यक्रियामा 7 वर्षीय बालकको आँखा गुम्यो, आफन्तले लापरवाहीको उजुरी दिए। बीपी राजमार्गको क्षतिग्रस्त सडक खण्डको स्थायी पुनर्निर्माण सुरु, 2 वर्षभित्र 2 लेनको सडक र पुल समेत तयार हुने लक्ष्य। काठमाडौँमा पत्रकार दिपेन्द्र खनिया मृत भेटिए, झुन्डिएको अवस्थामा फेला, पोस्टमार्टमका लागि शव अस्पताल। सर्वोच्च अदालत तोडफोड र आगजनी गरे 2 जनालाई प्रहरीले पक्राउ, झापा र ललितपुरका युवक अनुसन्धानका लागि हिरासतमा। मानव बेचबिखन तथा शरीर बन्धक मुद्दाका फरार प्रतिवादी आनन्द शर्मालाई सुर्खेत प्रहरीले गर्यो पक्राउ, अदालतमा पेश गरी कानुनी प्रक्रिया अघि बढाइँदै। एन्फामा त्रिपक्षीय छलफल, ए डिभिजन लिग अघि बढाउन क्लब खेलाडी सङ्घ र एन्फा बीच संयुक्त समिति गठन। नेत्रहीन महिला विश्वकप T20 final, Nepal भारतसँग 7 विकेटले पराजित, सरिता घिमिरेको 35 रन पर्याप्त भएन। आजका लागि अन्तिम प्रसङ्ग, युक्रेन युद्ध अन्त्यका लागि ट्रम्प पुटिन दूतहरूको गोप्य 28 बुँदे शान्ति योजना सार्वजनिक, अमेरिकी र युरोपेली नेताबीच विवाद र जेलेन्स्कीको दोधार। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 मङ्सिर 8 गते सोमबार, तदनुसार नोभेम्बर 24 2025 मङ्सिर शुक्ल चतुर्थी, नेपाल सम्बत 1146 सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
कास्कीको अन्नपूर्ण आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार कास्कीको अन्नपूर्ण 2 आसपास केन्द्रबिन्दु भएर आइतबार साँझ 5:19 जाँदा 4 स्केलको भूकम्प गएको हो। यसअघि गत कार्तिक 21मा अछामको बाबला आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता महाअभियानका संयोजक दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले आइतबार आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदी र सूर्यकान्त पौडेलको इजलासले बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सरकार र प्रसाई पक्षबीच शान्तिपूर्ण कार्यक्रम गर्ने सहमति भइसकेकाले हिरासतमा राखिरहन कुनै औचित्य नभएको ठहर गरेको छ। यसअघि बिहिबार न्यायाधीश मेघराज पोखरेलको इजलासले उनलाई 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको थियो। प्रशासनले अनुमति नदिएको विरोध प्रदर्शनको चेतावनीपछि सार्वजनिक शान्ति विरुद्धको अभियोगमा पक्राउ परेका प्रसाईको म्याद थपसहित सबै कारबाही सर्वोच्चले बदर गरिदिएको छ। जनकपुर धामको ऐतिहासिक जानकी मन्दिरमा आइतबार 111 मिटर लामो चुनरी माता सीतालाई अर्पण गरिएको छ। सीताराम गौशाला जनकपुर धामको आयोजनामा निकालिएको भव्य र्याली गौशालामा परिसरबाट सुरु भई सहरका विभिन्न चोक परिक्रमा गर्दै मन्दिरको गर्भगृहमा पुगेको थियो। गौशाला अध्यक्ष रोहित कुमार अग्रवालका अनुसार गत वर्ष 108 मिटर चुनरी चढाइएकोमा यस वर्ष 111 मिटरको चुनरी अर्पण गरिएको हो। नेपालको विकास, शान्ति र समृद्धिका लागि प्रार्थना गर्दै आयोजित कार्यक्रममा 1000 भन्दा बढी भक्तजनहरू सहभागी बने। उनले आगामी वर्षहरूमा पनि निरन्तर रूपमा चुनरी चढाउने कार्यक्रम गर्ने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्राध्यापकहरूको लापरवाहीका कारण एसईई र कक्षा 12 को नतिजा प्रकाशन महिनौ ढिलाइ हुने गरेको आरोप लगाएका छन्। भक्तपुरमा आयोजित विश्वविद्यालय अनुदान सहयोगको 32औं वार्षिक उत्सवमा बोल्दै उनले 4-5 लाख विद्यार्थीको नतिजा निकाल्न 8-9 महिना लाग्नु शिक्षा प्रशासनको कमजोरीको संकेत भएको बताए। विश्वविद्यालयहरू सम्बोधन दिनमै केन्द्रित हुँदा शिक्षाको गुणस्तर खस्कँदै गएको पनि उनको भनाइ छ। मन्त्री पुनले विद्यार्थी संख्या घट्दो अवस्थामा रहेको उल्लेख गर्दै विश्वविद्यालयहरूले अनुसन्धान र खोजमूलक शिक्षामा ध्यान दिनुपर्ने आवश्यकता औँलाएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनका शहीद र घाइतेको योगदान कहिल्यै खेर जान नदिने सरकारको दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। कालिन्चोक 8 सुनखानी स्थित कालीनाग माध्यमिक विद्यालयको बधाई तथा अभिनन्दन कार्यक्रममा उनले भदौ 23 र 24 को आन्दोलनमा बलिदान गरेका युवाहरूको योगदानको यात्रामा बनेको सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्रमुख एजेन्डा बनाएको बताएका छन्। विद्यालयकै पूर्व विद्यार्थी समेत रहेका मन्त्री खरेलले फागुन 21 गतेको निर्वाचनका लागि सरकारी तयारी अवस्थामा रहेको उल्लेख गर्दै सबै दल र नागरिकलाई जिम्मेवारीपूर्वक सहभागिताका लागि आग्रह गरे। सरकारका धेरै काम सकारात्मक भए पनि केही क्षेत्रमा अझ सुधार आवश्यक रहेको उनले स्वीकार गरेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण र भयरहित बनाउन गृह मन्त्रालयले 3 सुरक्षा निकायका लागि सवारी साधन खरिद प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको छ। अर्थ मन्त्रालयबाट अनुमति प्राप्त भएपछि जेनजी आन्दोलनका क्रममा नष्ट भएका वाहनको स्थानमा नयाँ सवारी साधन उपलब्ध गराउने काम अघि बढाएको हो। नेपाल प्रहरीले नियमित बजेटबाट 156.80 करोड 81 लाख बराबरका सवारी साधन खरिद गर्दैछ। सशस्त्र प्रहरीका लागि 59 तथा राष्ट्रिय अनुसन्धान विभागका लागि 6 सवारी साधन खरिद गर्न स्रोत स्वीकृत भएको छ। आन्दोलनमा सुरक्षा निकायका संरचना र 600 भन्दा बढी सवारी साधनमा क्षति पुगेको थियो। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पत्नी सङ्गीता श्रेष्ठसहित नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरिएको खुलासा भएको छ। स्रोतका अनुसार सङ्गीता र नातेदार कमला श्रेष्ठलाई असोज 2 गते सहसचिव सरहका स्वकीय सहसचिवमा नियुक्त गरिएको हो। प्रशासन सहायकमा पूनम श्रेष्ठ र रविना श्रेष्ठ पनि सोही दिन नियुक्त भएका थिए। सर्वोच्च अदालतमा करार कर्मचारीको रूपमा कार्यरत आदर्श कुमारले पत्नी नियुक्त भएको स्वीकार गर्दै प्रधानमन्त्रीको विश्वास र गोप्यता कायम राख्न नजिकका व्यक्तिलाई लिएको दावी गरे। उनले सबै नियुक्तिलाई नातावादसँग जोडेर हल्ला फैलाइएको भन्दै आपत्ति समेत जनाए। सचिवालयले विगतका जम्बो संरचना हटाएर मितव्ययी ढंगबाट काम भइरहेको समेत जनाएको छ। नेपाल टेलिकमको बिलिङ प्रणाली टेन्डरमा मिलेमतो भएको सरकारले गठन गरेको अध्ययन समितिले 5 प्रमुख आधार राख्दै गम्भीर प्रश्न उठाएको छ। पूर्व सचिव मणिराम गेलाल नेतृत्वको समितिले सार्वजनिक खरिद ऐन विपरीत शर्त थपिएको, स्वार्थ द्वन्द्वको गलत व्याख्या गरिएको, प्राविधिक मापदण्डमा इन्टेलको पुरानो मोडल निर्दिष्ट गरी प्रतिस्पर्धा घटाइएको निष्कर्ष निकालेको हो। 5G अनुकूल नहुने पुरानो डिजाइन उल्लेख गरिएको तथा बोलपत्र मूल्याङ्कन समितिमा कानुनी अधिकृतलाई बाहिर राखिएको पनि ठहर छ। समितिको प्रतिवेदन अख्तियार र प्रधानमन्त्री कार्यालयमा पठाइएको छ, जसले टेन्डर प्रक्रियामै सेटिङ भएको संकेत गर्दछ।
विद्युत नियमन आयोगले स्वीकृति नै नलिई भारतीय कम्पनी PTC इन्डियासँग विद्युत खरिद सम्झौता PTA गरेको भन्दै नेपाल विद्युत प्राधिकरणसँग औपचारिक स्पष्टीकरण माग्ने निर्णय गरेको छ। प्राधिकरणले असोज 27 गते प्रति युनिट 6.95 भारु दरमा विद्युत किनेको सम्झौतामा हस्ताक्षर गरे पनि आयोगले सो दरको स्वीकृति असोज 29मा मात्र प्रदान गरेको थियो। यसले कानून विपरीत प्रक्रिया अपनाइएकै पुष्टि हुन्छ। प्रस्तावित दरभन्दा 34 पैसा बढीमा विद्युत किन्नुका साथै ट्रान्समिसन शुल्क र चुहावट गणनाको समेत चलखेल गरी करिब 43 करोड रुपियाँ गडबडी भएको प्रारम्भिक तथ्यले देखाएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ र प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालको मिलोमतमा प्रक्रिया छिटो पार्न सेटिङ गरेको आरोप लागेको छ। आयोगले स्वीकृति नलिई गरिएको सम्झौता गैरकानूनी हुने बताउँदै प्राधिकरणलाई 5 लाख रुपियाँसम्म जरिवाना गर्न सकिने कानूनी व्यवस्था रहेको स्पष्ट गरेको छ। आवश्यक परे सम्झौता खारेज समेत गर्न सकिने आयोग स्रोतको भनाइ छ। जेनजी समूहको उजुरीपछि आयोगले छानबिन अघि बढाएको हो। उता प्राधिकरणले प्रक्रिया पारदर्शी रहेकाले सम्झौतामा कुनै अनियमितता नभएको दावी गर्दै आएको छ। तर आयोगबाट प्राप्त आधिकारिक कागजातले प्राधिकरणले स्वीकृतिभन्दा 2 दिन अघि नै PPA गरेको पुष्टि भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने 3 विकल्प सुझाएको छ। प्रतिष्ठानले I voting, सूचना प्रविधि मार्फत हुलकबाट मतदान र कूटनीतिक नियोगमा भौतिक उपस्थितिमा मतदान गर्ने विधि प्रस्ताव गरेको छ। I voting विधि सर्वसुलभ, सुरक्षित र पारदर्शी हुने निष्कर्षमा प्रतिष्ठान पुगेको छ। अध्ययनमा विदेशमा रहेका नागरिकलाई मतदान सहभागिता गराउन मतदाता नावली ऐन, निर्वाचन ऐन, प्रतिनिधि सभा ऐन नियमावली 2068 र प्रतिनिधि सभा निर्वाचन नियमावली 2074 सहित 5 कानुन परिमार्जन गर्न सुझाव दिएको छ। प्रतिवेदन सोमबार प्रधानमन्त्री कार्यालयमा बुझाउने तयारी छ। राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय आइतबार सकिएको छ। निर्वाचन आयोगका अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, जनता समाजवादी पार्टी, जनमत, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टी नेपाल लगायत 13 दलले दर्ताको निवेदन दिएका छन्। आयोगको राजनीतिक महाशाखाका प्रमुख एकीप्रसाद भट्टराईले अन्तिम दिन साँझसम्ममा सबै निवेदन प्राप्त भएको जानकारी दिएका छन्। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुने कार्यक्रम तय गरिएको छ। यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 56 निवेदन आयोगमा दर्ता भइसकेका छन्। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। नेपाल सरकारले देशका 49 जिल्लामा 6,15,161 जनालाई गरिब परिचय पत्र वितरण गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले स्थानीय तहसँग समन्वय गर्दै परिचय पत्र वितरण गरेको हो। अति गरिबलाई रातो, मध्यम गरिबलाई पहेँलो र सामान्य गरिबलाई निलो कार्ड प्रदान गरिएको छ। परिचय पत्र मार्फत स्वास्थ्य बीमा, छात्रवृत्ति, सिपमूलक तालिम र खाद्य सुरक्षा लगायतका सेवा सुविधा प्रदान हुने मन्त्रालयले जनाएको छ। कार्यक्रमको उद्देश्य गरिब न्यूनीकरण गरी लक्षित वर्गसम्म राज्यको सहायता पुर्याउनु रहेको छ। बाँकी 13 जिल्लामा पनि परिचय पत्र वितरण प्रक्रियामा छ। चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण विवाद जारी छ। 2075 सालमा धुर्मुस सुन्तली फाउन्डेसनले शिलान्यास गरेको रङ्गशाला आर्थिक अभावका कारण 2078मा भरतपुर महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गरिएको थियो। सङ्घ, प्रदेश र स्थानीय तहको बजेटबाट काम धमाधम भए तापनि ऋण चुक्ता गर्न कानुनी बाटो नपाएको फाउन्डेसनको आरोप छ। 68 करोड रुपियाँमा हिमालयन कालिन्चोक BBR जेबीले बाँकी काम पाएको छ। महालेखाले 4 अर्ब 58 करोडको परियोजनामा 18 करोड 43 लाख भुक्तानी बाँकी देखाएको छ। दोष स्पष्ट नभए पनि प्राधिकरण, फाउन्डेसन र स्थानीय प्रशासन बीच भुक्तानी र कानुनी जिम्मेवारी विवादित रहेको छ। लोकसेवा आयोगले सञ्चालन गर्ने परीक्षामा आरक्षण कोटा व्यवस्थामा चरम दुरुपयोग भएको छ। 10 वर्षमा पुनरावलोकन हुने व्यवस्था भए पनि 18 वर्षसम्म यो प्रक्रिया पूरा हुन सकेको छैन। त्यसकारण लक्षित समूहसम्म सुविधा पुग्न नसकेको आयोगको भनाइ छ। महिला, मधेसी, दलित, अपाङ्गता, आदिवासी तथा पिछडिएको क्षेत्रका लागि आरक्षणको उद्देश्य कमजोर भएको छ। पुनरावलोकन नहुँदा धनी, शहरीय र सम्पन्न समुदाय मात्र लाभान्वित भएका छन्। आयोगले अदालतको आदेश अनुसार र संविधानको भावना अनुरूप कोटा पुनरावलोकन गर्न बारम्बार सरकारलाई आग्रह गरे पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काम अघि बढाएको छैन। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल आधिकारिक राजनीतिक दल बनेको छ। निर्वाचन आयोगले 7 मङ्सिरमा उक्त दल दर्ता गरेको हो। आयोगको अनुसार यस दलको दर्ता नम्बर 216 रहेको छ भने चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लाइन राखिएको छ। 18 कार्तिकमा दर्ताको निवेदन पेश गरिएको दललाई आयोगले अनुमोदन गर्दै दर्ता प्रक्रिया पूरा गरेको हो। यससँगै हालसम्म दर्ता भएका दलको संख्या 132 पुगेको छ। सुनारको नेतृत्वमा बनेको यो दल आगामी प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुने तयारीमा रहेको छ।
नेपाली कांग्रेसले आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता प्रक्रिया पूरा गरेको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आइतबार निर्वाचन आयोगमा दल दर्ता गराएका हुन्। चुनावी प्रयोजनका लागि टिकटमा प्रयोग हुने आधिकारिक हस्ताक्षरको नमुना आयोगमा पेश गर्नुपर्छ, जसका लागि कांग्रेसले सभापति शेरबहादुर देउवाकै नाम पेश गरेको छ। पार्टीले शनिबार चुनावमा भाग लिने निर्णय गरेको थियो। देउवाको उपचारका कारण उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिएको थियो। माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ भने फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको समय मङ्सिर 10 गतेसम्म तोकिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा जारी अस्थिर राजनीतिक परिस्थिति समाधान गर्ने एकमात्र उपाय निर्वाचन भएको बताएका छन्। नुवाकोटको घलेगाउँ सांस्कृतिक भवन उद्घाटन गर्दै प्रचण्डले नागरिकको आत्मनिर्णय अधिकारको पुनर्स्थापनाका लागि चुनाव अनिवार्य रहेको बताएका छन्। उनले सबै राजनीतिक शक्तिहरू काङ्ग्रेसदेखि कम्युनिस्ट घटकसम्म एकजुट भएर निर्धारित समयमा निर्वाचन सम्पन्न गर्न आवश्यक रहेको बताएका छन्। फागुन 21 गते चुनाव समयमै सम्भव नभए आगामी वैशाख जेठ पहिलो सातासम्म जान जनादेश लिनुपर्ने बताएका छन्। प्रचण्डले सबै दलले चुनावमा सहभागी भई अस्थिरतालाई समाधान गर्दै देशलाई नयाँ गतिमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रगतिशील लोकतान्त्रिक पार्टीको बृहत एकता घोषणा सभा नेपालको पुनर्संरचना नभएसम्म विश्वसँग जोड्न नसकिने बताएका छन्। उनले जेनजी पुस्ताले उठाएका माग सम्बोधन गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। भट्टराईले नयाँ दलमा अभिभावकको भूमिका निभाउँदै कार्यकारी नेतृत्वलाई सहयोग र सुझाव दिने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व मन्त्री राम कार्कीले चुनाव भए नभएको सम्बन्धमा पार्टीको अभियान निरन्तर रहने बताए भने विचारसँग नेतृत्वमा प्रतिस्थापन गर्न जेनजी पुस्तालाई सुझाएका छन्। कार्यक्रममा पूर्व मन्त्री जनार्दन शर्माले दलको प्रतिबद्धता पत्र सार्वजनिक गर्दै राष्ट्रिय विकास, भ्रष्टाचार विरुद्ध महाअभियान र व्यवहारमा एकरूपता सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विराटनगरमा नेकपा एमालेका नेता महेश बस्नेतमाथि आइतबार आक्रमण प्रयास भएको छ। सुनसरीको इटरीमा आयोजित कार्यक्रममा सहभागी हुन आएको बस्नेतको गाडी लक्षित गर्दै रातो मसी प्रहार गरिएको थियो र उनका विरुद्ध नाराबाजी भएको थियो। सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै बस्नेतको भ्रमण गोप्य राखिएको थियो, तर विमानस्थलमा उनी सशस्त्र प्रहरी तथा नेपाल प्रहरीको कडा सुरक्षाका घेरामा रहेका थिए। सुरक्षा निकायको हाई अलर्टका बावजुद पनि आक्रमण प्रयास भएको हो। बस्नेत राष्ट्रिय युवा संघ नेपाल कोशी प्रदेशको जागरण सभा तथा जेनजी पुस्तासँग अन्तर्संवाद कार्यक्रमलाई सम्बोधन गर्न विराटनगर पुगेका थिए। काठमाडौँमा नवघोषित प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको घोषणा भएको छ। पार्टीका नेता जनार्दन शर्मा र सन्तोष परियारले पार्टीभित्रको मठाधीशलाई धुपबत्ती गर्न छाडेर नयाँ दल गठन गरेको बताएका छन्। शर्माका अनुसार पार्टीको उद्देश्य सामन्तवादको सिंहासन भत्काएर लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्नु हो। परियारले प्रलोपा समावेशी र जनमुखी बन्ने बताएका छन्, जसले देश र जनताको जीवनस्तर उकास्ने केन्द्रित हुनेछ। नेता सुदन किराँतीले जेनजी आन्दोलनका सन्देशलाई पुस्तान्तरण र रूपान्तरणको रूपमा लिएर पार्टी निर्माण गरिएको बताएका छन्। पार्टीले अग्रज अनुभव, नयाँ पुस्ताको मेहनत र सामूहिक नेतृत्वमा जोड दिने प्रतिबद्धता जनाएको छ। काठमाडौँमा जनता समाजवादी पार्टी नाउपा नेपाल र राष्ट्रिय मुक्ति पार्टीबीच कार्यगत एकता भएको छ। तीन नेताहरू जसपा अध्यक्ष अशोक राई, राष्ट्रिय मुक्ति पार्टी अध्यक्ष राजेन्द्र महतो, नाउपा नेपाल अध्यक्ष रेशमलाल चौधरी बीच एउटै चुनाव चिन्ह प्रयोग गरेर प्रतिनिधि सभा निर्वाचनमा भाग लिने सहमति भएको छ। सहमति पत्र आइतबार हस्ताक्षर गरिएको हो। फागुन 21मा हुने निर्वाचनमा नाउपा नेपालले प्रयोग गर्दै आएको जाँतो चक्रिय चिन्हलाई संयुक्त रूपमा प्रयोग गर्ने निर्णय गरिएको छ। तीन दलले अन्य राजनीतिक दललाई पनि विचार मिलाएर एकल चुनाव चिन्हमा सहमत हुने आह्वान गरेका छन्। स्वर्णलक्ष्मी सहकारी ठगीका आरोपी ज्ञानबहादुर बमजनलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाका अनुसार अदालतको आदेश अनुसार कारागार पठाइएको हो। बमजन सिन्धुलीको दुधौली घर भएका हुन् र 24 भदौमा जेनजी आन्दोलनको क्रममा हिरासतबाट भागेका थिए। उनलाई सुरखुट्टीबाट पुनः पक्राउ गरिएको थियो। बमजन कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा हिरासतमा थिए। पोखराको सूर्यदर्शन सहकारी ठगीमा पनि संलग्न पाइएको थियो। उनी अदालतको आदेश अनुसार 10 लाख धरौटीमा रिहा भएका थिए। विराटनगरको नोबेल मेडिकल कलेजमा नाकको शल्यक्रियापछि 7 वर्षीय बालक जेनिस पाठकको दाहिने आँखा गुमेको छ। 4 मङ्सिरमा भर्ना भएका बालकको 5 मङ्सिरमा अपरेसन भएको थियो। अपरेसनपछि नोबेलले बालकलाई हतार हतार डिस्चार्ज गरेको थियो। आफन्तले उनलाई विराटनगर आँखा अस्पताल भर्ना गर्दा चिकित्सकले ज्योति नफर्कने बताए। बालकका मामा श्रीकृष्ण प्रसाईले अस्पताल र चिकित्सकको लापरवाहीको उजुरी जिल्ला प्रशासन कार्यालय मोरङमा दिएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले छानबिनका लागि प्रहरीमा पठाइएको र मेडिकल काउन्सिलसँग समन्वय गरेर कारबाही अघि बढाइने जानकारी दिएका छन्।
पटक पटकको बाढी पहिरो क्षतिग्रस्त बीपी राजमार्गको स्थायी पुनर्निर्माण सुरु गरिएको छ। डिभिजन सडक कार्यालय भक्तपुरका अनुसार 3 मुख्य खण्ड चौकी डाँडा, मङ्गलटार र नार्गे गिम्दीमा पुनर्निर्माण कार्य सुरु भएको छ। नयाँ सडक 2 लेनको हुनेछ र पुलहरू समेत 2 लेनमा विस्तार गरिनेछ। कुल 29.5 किलोमिटर सडकका लागि 8 अर्ब 50 करोड रुपियाँ स्रोत स्वीकृत भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 3.2 किलोमिटर सडक पुनर्निर्माण अनुदान गर्नेछ। निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। चर्चित रेडियो स्टेसन रेडियो अडियोका सञ्चालक पत्रकार दिपेन्द्र खनिया आइतबार बिहानै आफ्नै घरमा थापागाउँ काठमाडौँमा मृत फेला परेका छन्। प्रहरीले उनलाई झुन्डिएको अवस्थामा भेटिएको पुष्टि गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार घटनास्थलको मुचुल्का सकाइसकिएको छ। आवश्यक कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। खनियाका श्रीमती र एक छोरी रहेका छन्। घटनाको कारण स्पष्ट हुन भने पोस्टमार्टम र अनुसन्धानपछि मात्रै जानकारी गराउने प्रहरीको भनाइरहेको छ। नेपाल प्रहरीले सर्वोच्च अदालत तोडफोड र आगजनी गर्ने दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार झापाको भद्रपुरका 28 वर्षीय ज्योति थापा घतानी र ललितपुरको महालक्ष्मी स्थानका 30 वर्षीय सुशील श्रेष्ठलाई पक्राउ गरिएको हो। उनीहरूमाथि जेनजी आन्दोलनका क्रममा अदालतको भवनमा तोडफोड, आगजनी, सुरक्षाकर्मीको हतियार लुटपाट तथा अपराधिक गतिविधिमा संलग्न भएको आरोप छ। पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत काठमाडौँमा 7 दिनको म्याद थप गरी अनुसन्धान जारी राख्ने आदेश दिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले मानव बेचबिखन तथा सहरी बन्धक मुद्दाका फरार प्रतिवादी आनन्द शर्मालाई पक्राउ गरेको छ। उनलाई गोर्खाकोट नगरपालिका 11मा लुकीछिपी बसेको अवस्थामा विशेष टोलीले शनिबार राति पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक मोहनजङ बुढाथोकीले जानकारी दिए। सुर्खेत जिल्ला अदालतले उनलाई 9 वर्ष कैद र 5,000 रुपियाँ जरिवाना सजाय सुनाइसकेको थियो। अदालतको फैसला कार्यान्वयनका लागि लगातार खोजी भइरहेको अवस्थामा उनी पक्राउ परेका हुन्। पक्राउ परेपछि आवश्यक कानुनी प्रक्रिया पूरा गरी उनलाई जिल्ला अदालत सुर्खेतमा पेश गरिएको छ। आजका लागि खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन क्लब र खेलाडी संघसँग त्रिपक्षीय छलफल गरेको छ। एन्फा कम्प्लेक्समा 7 दोबाटोमा भएको बैठकमा लिग सञ्चालन र व्यवस्थापनका विषयमा चर्चा भएको थियो। हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पाले छलफल सकारात्मक दिशामा अघि बढेको जानकारी दिए। एन्फा महासचिव किरण राईका अनुसार लिगलाई अघि बढाउन एक संयुक्त समिति गठन गरिएको छ, जसले निरन्तर छलफल गरी ड्राफ्ट तयार पार्नेछ। क्लब र खेलाडी संघले पूर्व सहमति तथा क्यालेन्डर अनुसार लिग सञ्चालनको माग राखेका थिए। एन्फाले व्यवस्थापनको विषयमा एकरूपताका साथ अघि बढ्ने जनाएको छ। नेत्रहीन पहिलो महिला विश्वकप क्रिकेट 2025 T20को फाइनलमा नेपाल भारतसँग 7 विकेटले पराजित भएको छ। श्रीलङ्काको कोलम्बोमा भएको खेलमा पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 114 रन बनायो। नेपालका लागि सरिता घिमिरेले अभिजित 35 रन र विमला राईले 26 रन बनाइन्। लक्ष्य पछाएको भारतीय टोलीले 12.1 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। भारतका करुणा केलले 42 र फुला सरिनले 44 रन बनाए। प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका सहभागी थिए। आजका लागि अन्तिम समाचार। युक्रेन युद्ध अन्त्य गर्ने उद्देश्यले ट्रम्प पुटिन दूतबीच भएको गोप्य बैठकको विवरण सार्वजनिक भएपछि विवाद उत्पन्न भएको छ। अमेरिकाको फ्लोरिडा स्टेट मियामीमा अक्टोबरमा भएको बैठकमा ट्रम्पका विशेष दूत स्टिभ विटकफ, ज्वाइँ जारेड कुशनर र रुसी अधिकारी किरिल दिमित्रिएभ सहभागी थिए। बैठकमा 28 बुँदे शान्ति योजना तयार पारिएको थियो, जसमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले नोभेम्बर 27 भित्र प्रतिक्रिया दिनुपर्ने उल्लेख छ। यद्यपि युरोपेली नेताहरूले योजना समर्थन नगर्ने र जेलेन्स्कीले स्वदेशका भूभाग र मुख्य साझेदार गुम्ने जोखिम रहेको चेतावनी दिएका छन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्, नमस्ते।